हेलो गाइस, नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। सो आज म चाहिँ यतै नदीतिरै घुमघाममा छु अनि आलुहरू पुरै यस्तो लतरम्मै आलु चाहिँ एकदम मजाले फर्किसकेको छ। अब केही समयपछि आलु खाने पनि हुन्छ। सो अहिले चाहिँ फुल खिल्दैछ क्या, विभिन्न थरीका फुलहरू छन् आलुमा। यो देख्न सक्नुहुन्छ व्हाइट अनि यो अर्को कलरको। सो थरी थरीको एकदमै बब्बाल भएको छ होइन। ठाउँहरू पनि एकदमै सुन्दर छ। यो पुराना घरहरू छन् अनि यो घरहरू सबै खाली छ क्या, मान्छेहरू छैन। अलिअलि कोही कोही घरमा मान्छेहरू छ, कोही घरहरू सबै खाली छ। सो आलु चाहिँ मजाले लगाएको छ सबैजनाले। अनि यस्तो फुलहरू पनि छ यहाँ। घरहरू जीर्ण भइसकेको छ। यहाँ चाहिँ हाम्रो हजुरबा हजुरआमाहरू बस्नुहुन्थ्यो पहिला। यो याद हामीलाई सम्झना छ, तर चाहिँ अब घरहरू जीर्ण भएर गइसक्यो। त्यही नै हो। यताको बाटो धेरै समयपछि आएँ। सो एकदम हेर्दाखेरि एकदम बबाल ब्युटिफुल नै छ। यो चाहिँ यो बगैँचाहरू सबै आलुकै बगैँचा हो। यो आँखाले नभ्याएसम्म देखिन्छ आलु जताततै। धोरपाटनको एकदम मुख्य खेती भनेकै यो आलु हो। सो यसमा चाहिँ अब बिचमा आलु अनि स्याउ अनि सिमीहरू पनि हुन्छ, लसुनहरू यो खेतीहरूमा चाहिँ विशेष गरी। अनि यो चाहिँ स्याउको बुट्टा हो। स्याउ चाहिँ काटेर सानो बनाएछन् क्यारे काकाले। अनि यो चाहिँ धारा, मान्छे नबस्ने घरहरू यस्तो भइसकेको छ, जीर्ण भइसक्यो। अनि स्याउ चाहिँ छोटो भएको रहेछ। सो किराले सबै भइसक्यो, पुरै किरा लागेको रहेछ। म चाहिँ अहिले यसो फुर्सद थियो, मेरो राँगो हरायो कि यता घरमा भैँसी गयो, राँगो गयो, त्यही भएर यसो राँगो खोज्दै हिँडेको भेटेन, कता गयो थाहा भएन। मैले यसो सुन्दर ठाउँ देखेँ अनि भिडियो गरौँ न त भनेर। त्यही नै हो होइन। गाउँ चाहिँ एकदम बब्बाल सुन्दर नै छ, तर अब मान्छेहरू बस्दैनन्, विडम्बना त्यही नै हो। गाउँहरू पुरै खाली खाली शून्य शून्य भइसक्यो है त। बब्बाल आलु खेती। कहिले आयो बुकीबाट? म यता मेरो एउटा राँगो हराएको थियो, खोज्न गएको भेटेन। सुमन आयो। सो लसुन खेती चाहिँ यस्तो हुन्छ बब्बालाई। हामी अनि मकै पनि लगाउँछ बिच बिचमा, तर मकै चाहिँ त्यस्तो राम्रो हुँदैन यहाँको। हिमालयन कल्चर भनेको यस्तो छ। घरहरू पनि एकदम होचो होचो छोटो छोटो हुन्छ। प्रायः जसो घरहरू सबै खाली नै छन् कि। म आज मेरो खेततिर भिजिट गर्नु पऱ्यो एकलट। यहाँ बाटो ब्लक थियो, अहिले चाहिँ खोलेछ फेरि ट्र्याक। यो चाहिँ स्याउको बुट्टा है, स्याउ पनि बवाल नै छ क्या। अब मलको थुप्रो राखेको ठाउँमा कस्तो ठुल्ठुलो बुट्टा भएको हेर, आलु गाह्रो नै भएको छ। मेरो घर चाहिँ यो एरियामा पऱ्यो। मेरो बारी चाहिँ आलु बारी चाहिँ यता स्याउ पनि छ, तर स्याउ फल्दैन होला जस्तो लाग्छ। बारी चाहिँ यो चाहिँ आलु बारी, आलु स्याउ सबै छ, लाइनली लाइनली छ। सो ल यो मलको थुप्रो भयो। अनि यसमा चाहिँ स्याउहरू टन्न यतातिर उतातिर आलुहरू फुल खेलेछ, त्यो नै हो। अनि यो चाहिँ केवल भाइको घरहरू त ब्युटिफुल नै छ ठाउँहरू, बब्बाल है त, रमाइलो छ। सो आलुबारीमा भिजिट गर्न पनि मिल्छ है। सो दिल दिलमा टेकेर आउनुभयो भने यतातिर घुम्न मन लाग्यो, आलु हेर्न मन लाग्यो भने चाहिँ सो आउनु सक्नुहुन्छ गाइस। फुल चाहिँ एकदम मजाले फुल खिलेको छैन, अब फुल खेल्ने टाइम टाइम होला। दादा के हुँदैछ दादा? हजुर 4 बोतल भोटका। Oh my God. कुकुर त भोटे कुकुर पाल्नु भएको छ क्या हो? हाँ, भोटे कुकुर पाल्नु भएको छ क्या? सो म चाहिँ अब निस्केँ, त्यही हो। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि मैले हिमालयन ट्रेडिसन यहाँ अब यहाँको कल्चरको बारेमा अलिअलि भिडियो चाहिँ आइरहेको छ। सो कन्टिन्यू भिडियोलाई चाहिँ किप कन्टिन्यू गाइस। स्याउहरू त पुरै बाँदर झुन्डेर खाने जस्तो भएको छ, जङ्गली जस्तो के, कलमी नगरेको भएर है यो चाहिँ। अनि यो स्पेसल यहाँको एउटा अमिलो पनि है, हो यो अमिलो चाहिँ यहाँको स्पेसल चिज हो। हेलो बोजै नमस्कार।
हजुर नमस्ते, नमस्ते भागीमान भए
आलु त तिमी भन्दा पनि धेरै फुलेको छ त।
भगवान्ले सुख शान्ति राखुन्।
हजुर बोजै हजुर, तपाईँहरूको आशीर्वादले सुख शान्ति नै छ अहिलेसम्म त। आलु त तपाईँभन्दा सेतो भएको छ त फुलेर, कोरीबाती गरिदिनु पर्ने भयो हौ बजै।
त्यस्तै भइछ। ल गर्दैन गर,
अनि यो आलु त तपाईँभन्दा चाम्रो बडो के अरे बुढो भइछ त, खाना पर्ने अस्ति पहिल्यै
बुढो भयो यो जाम। यही म यहाँ थिइनँ न त
छोराबारले खान सकेनन् होला नि।
साँचोलाई छोरे कहाँबाट खाने
ए साँचो भनेर दान भएको यिनी झन् हो।
यही हो के अलि दान भएको के त? यही दान भएको।
तिम्रो बाबामा आए
आउनु भएको छैन।
कहिले आउने रे?
खै
कस्तो छ तिम्रो बाबालाई? अलिक ठिक छ?
छैन रे,
उस्तै छ।
ए धलाउला सियो
उठ्न
उस्तै छ नि
हजुर।
सक्दैनन् र के, हिँड्न उठ्न सक्दैनन् रे।
बिचरा यार। तिनको यसपालि हिउँदोदेखि नै अस्ति नै त्यो धोरपातन जब आयो त्यहीँदेखि नै तिनको तनाव भयो कि है।
त्यही केल भेट्छ कि।
ल ठिक छ, भेट्न त के भेट्यो, रोगले भेटेको। बजेको आलु चाहिँ यो चाहिँ पोहोर सालको आलु हो। अब यसपालिको आलु खाने बेला भयो, बजेले चाहिँ यस्तो साँचेर राखेको छन्। अब आलु चाहिँ बजैभन्दा बुढी भएको छ। यो चाहिँ एकदम अर्ग्यानिक भुसा खाने सुल्पा बजेको है त।
कङ्कर
कङ्कर भन्छ यो, कङ्कर त बङ्करले पो खान्छ नि त।
कङ्कर खाने।
पानी
यता हेरेर हाँस न बजै।
यही नानी यो त मलाई तैँले जहिले बिर्सिन्छ
यो त कङ्कर त बङ्करले खाने चिज, मान्छेले खाएर हुन्छ।
यही नानी रक्सी पनि जसो छोरे कहिले कसो माया लाग्छ यति खान्छु।
ल गाइस, बजैको चाहिँ भिडियो मैले पहिला पनि हालेको छु। बजै रोगी हुनुहुन्छ, नसर्ने रोगको रोगी हुनुहुन्छ। सो बजैलाई चाहिँ जाँड रक्सी नखानु, भुसा चुरोटहरू नखानु, बजै खानाहरू लिमिटले खानु, औषधि खाना रेगुलर आउनु भनेको मान्नु भएन। यो अटेरी बजै हुन्, यिनले औषधि खान आएको छैनन्। औषधिको दुईवटा बट्टा मसँग औषधि छ उहाँ, तर औषधि लिन आएको छैनन्, त्यही नै हो। अटेरी बजै हुन् यिनी चाहिँ। तिमी अटेरी बजै हो हेर,
मैले
औषधि खान आऊ बजै भनेर आएनौ।
यसपालि लेख्छु चारवटा।
त्यो सकिने बित्तिकै त्यहाँ हाम्रो संस्थामा छ, त्यहाँ आउनु है।
ल ल ल उस अस्तिको नि कागज बिसेर छोड्छु, दबाई बिसेर छोड्छु।
यहीँ छ के औषधि त। टाइम टाइममा चेकअप गर्नु पऱ्यो, अनि प्रोटिनहरू खान पऱ्यो, भात नखाने ट्याक्क लाएर, बुझ्नुभयो नि।
यही नानी भात नखाने के खान्छ भात, यो आलु नखाने
बजैले आलु निकालिदिएको खुसी हुनुभएको छैन, आज त आलु खान पाइनु भनेर।
के बनाउनु तरकारी यसो
हाम्रो
दादा हजुर त उडेर आउनुभयो के हो यता?
त्यही नानी के गर्ने,
युट्युब बनाउँदै हो।
ल मेरो युट्युब च्यानलमा स्वागत छ मेरो दादालाई।
दिनकै ढिरो खाने
धन्यवाद छ भाइ।
अनि कहाँबाट उडेरै आउनुभयो त? भुँडी त ठुलो आएछ त यार।
उडेर भन्दा भएन कि
लोकले
ओ my God, भुँडी लुकाउने आइडिया त खत्रै रहेछ दादाको।
कानमा लप्किएर
मैले बजे ल बजे अहिले मेसो गरौँ ल, लान पऱ्यो नि बजे।
हामीलाई चाहिँ यस्तो भाइले चाहिँ युट्युब च्यानल बनाएर हामीलाई नयाँ नयाँ युट्युब च्यानल देखाएको पनि धेरै धेरै धन्यवाद छ।
तपाईँ युट्युब च्यानल देखाएको मात्रै भन्नुहुन्छ, कहिले हेर्नु न, भुँडी मात्रै देखाउनुहुन्छ तपाईँ यार।
होइन होइन, हेरिरहन्छौँ के र तपाईँ के हजुर के रक्सी सक्सी त खाएको छैन अरे, एक बोतल नि खाँदैन।
कति बोतल खानुभयो आज? कति बोतल खानुभयो? गफ नहान्नुहोस् तपाईँ यार। नदारिकन भन्नुहोस् ल, छातीमा हात राखेर भन्नु ल,
नि
म तेरो
कति बोतल खानुभयो?
खाएकै छैन।
बजैले रक्सी कहिले म
हो स्योर भन्नु। ठिक छ। त्यही हो गाइस, हाम्रो घरबाट टक्क हेर्दाखेरि पुरै फाँटै फाँट एकदम सुन्दर देखिन्छ, पुरै आलुको बगैँचा। अनि स्याउ त हाँगा बिङ्गा यस्तो भयो, बाँदर झुन्डिन जस्तो भएको छ स्याउ चाहिँ, स्याउको बुट्टा। यो स्याउको बुट्टा कलमी नगरेको भएर यस्तो भएको। यहाँ हाम्रो भाले पुसाइ हुनुहुन्छ, तपाईँले यो स्याउलाई किन कलमी गर्नु भएन?
भाले।
ए बले पुसाइ, भले बिर्सेछु।
कलम त समयमा आजभोलि कलम गरेर भएन, अब त्यो खासै बुढो
हो हाँगा बिङ्गा बुढो भइसकेको रहेछ है। तर यो स्याउको रुखभन्दा बजै त बुढी हुनुहुन्छ झन् धेरै। बजैहरूले लगाएको स्याउ होला, उस्तै पर्ने हो नि।
यो सेउ त म लगाएको होइन, खेउटे लाग्छ हो।
कसले लगाएको बजै? ए यिनको बा हो।
यसको बाले।
ल खेउटे भन्ने यिनको बाउ हुन्, फेमस नाम छ यिनको बाउको, तर नभनौँ होला, सबैलाई पब्लिस गर्न पनि आवश्यक हुन्न। सो हाम्रो चाहिँ आफन्त पर्नुहुन्छ यिनी चाहिँ लोचन दन, यिनी स्कुल जान्न नि, यिनी सबैभन्दा बिग्रेको केटा हुन् यहाँ ढोरपाटनको है।
हो हो, यो त सबभन्दा बिग्रेको केटा हो।
त्यही नै हो।
एउटा छोरा
टु बी कन्टिन्यू गाइस, हाम्रो यो चाहिँ यो गल्ली हो के, यो पुरै मुस्ताङको गल्ली जस्तो छ हाम्रो, पुरै यता दाउरा उता दाउरा, अनि यता यस्तो बाटो चाहिँ उता भोटेको कुकुर चाहिँ सुटेछ। मलाई डर डर लागेछ, यताबाट जान्छु कि यताबाट जाउँ कि भन्ने भइसु होइन दादा?
होइन, मैले बनाइरहे नानी।
हो एकदम एकदम।
गो बजे म लग्दैन, घरतिर होला, नभए भोलि पर्सि खाम्ला है त। सो म चाहिँ अब घरतिर लाग्दैछु है त। यताबाट हाम्रो गल्ली घरतिर निस्किने। तिमीलाई सो स्विट हो। यहाँबाट चाहिँ ठ्याक्क लाएर मेन रोड, यो चाहिँ बाटो भयो, यो पुल भयो। अनि यो चाहिँ यता हाम्रो घरको बाटो हो, यो चाहिँ तल माथि गर्ने बाटो। अनि यो चाहिँ खोला सरर यस्तो छ है त यहाँको, दामी छ। राइट गाइज, हाम्रो यस्तो साँझको इभिनिङ टाइममा चाहिँ यस्तो हुन्छ हाम्रो। कुहिरो लाएर पुरै ढपक्क ढाकिरहेको छ चौरलाई चाहिँ। सो हामी चाहिँ यसो सुन्दर देखिएको छ, त्यही भएर हामी चाहिँ यसो बसेर टक्क मजा लिँदैछौँ। त्यही नै हो, साँझ परिसक्यो तर चौरहरू चाहिँ खुलेको छैन। चौरलाई चाहिँ टपक्क कुहिरोले ढाकेको छ। सो यस्तो बेलामा चाहिँ कस्तो दामी देखिने कि चौरहरूमा, सुन्दर ब्युटिफुल। मान्छेहरू यो वरको पर देखिँदैन तर एकदम बबाल, त्यही नै हो। सो हामी चाहिँ अब भ्लगर भेट भएको छ। क्यासे भ्लगरजी, उहाँ चाहिँ एकदम बुढी आमासँग एकदम फेमस भ्लगर हुनुहुन्छ अहिले चाहिँ फिलहालमा।
नमस्कार है, दगदिया है, दगदिया।
सो मेरो चाहिँ दाँत मात्रै देखिन्छ होला, अँधेरोमा छु।
म अलि गरम देखेछु क्या
उता बस्नु न, त्यहाँ चाहिँ बबाल आउँछ, बबाल आउँछ।
यहाँ
हामी चाहिँ अहिले ठ्याक्क लगाएर टेकु दाईको अड्डामा छौँ। सो आगो टाप्न आएको, यहाँ चाहिँ बब्बाल चिया खाइयो, फ्रीको चिया।
आज
सालालाई अब खुलाइदिनु पऱ्यो नि त यसो पार्टी सार्टी। छोरी आऊ त,
यहाँ पुतली
पुतली होइन, उसको नाम त उसो हो के अरे, झरना।
शीतलनी बजे जस्तो छ।
झरनाको चिसो पानी को जस्तो रे,
उहाँ अहिले बितिसक्नुभयो।
को जस्तो छ अरे छोरी?
उहाँ चाहिँ शीतलनी आम्गे है, मैले चाहिँ भाइरल बनाएको थिएँ र उहाँ चाहिँ बित्नुभयो।
तिमीले भाइरल बनाएका जति सबै मर्छन्, यो कुरा चाहिँ ख्याल राखेर भाइरल बनाऊ।
केही समस्या होइन, त्यस्तो
नमर्ने नमर्ने मान्छेलाई बनाऊ। हेर, तिमीले भिडियोमा भाइरल बनायो त मरिहाल्छन् होइन छोरी?
केही भित्र केही समस्या भएर होला।
झरना बेबी
म अब एउटा बजेलाई बनाउँदैछु के र भाइरल बनाएको छु एउटा बजेलाई। अब उहाँ मर्नुहुन्छ कि
हेलो गर्दैन मेरो भिडियोमा।
उहाँ मर्नुहुन्छ कि हुँदैन
चाकमा किरा झुन्ने छ क्या साला यार, लास्टै गनाएको गनाइछ यार, पातेको क्या
है। तेरि यार बिजेत नगर्नु
बिजेट होइन साँच्चै यार।
तपाईँ बादामको त कुहिएको आलु खान न मलाई।
तिमीले बोबा कुहिएको आलु खाने सिजन भएको छैन। सो राइट गाइस, हामी चाहिँ भेनासाला भएर मर्निङ वाकसँगै हामी घुम्न आएको। सो चौरतिर फुलहरू बबाल फुलिरहेछ, म तपाईँहरूलाई देखाउँछु। सो त्यही फुल देखाउनको लागि आएको हो, अरू एकदम स्पेसल केही पनि होइन। सो अहिले फुल फुलेको ठाउँमा जानलाई चाहिँ अब यो हिलो भएको ठाउँहरू पार गर्नुपर्छ, पानी धेरै आउँदाखेरि यहाँ हिलो हुन्छ। सो अहिले चाहिँ मैले जुत्ता लाएर आएँ, गल्ती गरेछु। सालालाई बोकाउनु पर्ने हो कि रे यार। ल फुल चाहिँ यस्तो दामी फुले। फुल त दामी छ है साला। के गर्नु यार, के गर्नु अब, यहाँ जुत्ताले धोका दियो, चप्पल लगाएर आउनु पर्दो रहेछ कि यार।
छ।
यहाँ त पुरै डुबिन्छ होला साला यार। Oh my God, oh my goodness. So हामीले चाहिँ अब यहाँ फुल देखाउनलाई आएको खासमा होइन। फुल चाहिँ कसरी देखाउनु साला, कुखुराको फुल। Oh my goodness, oh my god, यसलाई हेर्नलाई चाहिँ यस्तो दुःख गरी गरी आएको साथी हो। हेर्नुहोस् है बब्बा फुलहरू कस्तो। यो चाहिँ ढोरपाटनको एकदम राम्रो मध्येको एक फुल, टप 10 भित्रको फुल है। योभन्दा राम्रो राम्रो फुल पनि फुल्छ, तर यो एकदमै ढोरपाटनको एकदम सुन्दर फुल हो। यो पुरै बगैँचै छ ल, हेर्नुहोस् सबै बगैँचै देखिन्छ होइन। सो फुल चाहिँ, अनि यो चाहिँ यो अझै यो भइसक्ने बेला भएन, एउटा दुइटा भएको छ। यो चाहिँ एकदम बबाल फुल, त्यही नै हो। सो बबाल छ है, बबाल छ। पुरै बगैँचा छ क्या, हेर्नु न यो सबै फाँटहरू, यो पुरै फुलकै बगैँचा हो। सो आउनुभयो भने चाहिँ यताबाट देउराली भयो, देउरालीबाट यस्तो आउनुहुन्छ होइन। अनि उता होटल छ सरस्वती होटल, त्यहाँबाट यस्तो गाडी जता पाइ त्यतै नछिराउनु होला, किन भन्दा अहिले आरएसएलले चाहिँ रुटहरू बनाइदिएको छ, जता पाइ त्यतै गाडी छिरायो भने चाहिँ चौरहरू ध्वस्त हुन्छ भनेर यो संरक्षण गर्न खोजेको एकदम राम्रो कुरा हो। अनि रुटमा मात्रै छिराएर गाडी चाहिँ त्यहीँ राखेर आउँदा हुन्छ, हिँड्दै हिँड्दै आउँदा हुन्छ। अनि यो लाइनबाट चाहिँ लान पाउँछ गाडी, यो लाइन अलि परको लाइनबाट यस्तरी लान पाउँछ होइन। अनि ऊ तल उत्तरगङ्गाको अगाडि राखे पनि हुन्छ गाडी। सो तपाईँहरू त्यहाँबाट हिँड्दै हिँड्दै आउनु सक्नुहुन्छ। अनि जुत्तासँग नआउनु होला, जुत्तासँग नआउनु होला, जुत्ता अलि उता खोलेर चप्पल लगाएर ट्याक्क आउने, अनि फुलहरू हेर्ने, फुललाई चाहिँ नगोड्ने नमार्ने है, त्यही नै हो।
ल फुल चाहिँ एकदम बवाल नै छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है त। अब अर्को नेक्स्ट ब्लगमा जोडिनेछौँ। बाई।